व्यासको कथा। होला पुत्र असल भनेर वरदान पाएर द्वैपायन फर्के आश्रममा बसी अरणिकाण्ठ गर्दै थिए मन्थन। यसैबीच महातही गगनमा देखिलिए सुन्दरी। पुत्रोत्पादनका निमित्त मनमा चिन्ता लिए त्यो घरी। जस्तै यो अरणि मथेर अहिले निस्कन्छ आगो बनी। स्त्री संयोग भएर पुत्र पनि ता होला अवश्यै भनी। डाकी सुन्दरी अप्सरा कन यहाँ छोरो बनाऊ भने। भन्नन् लोक मलाई निस्पृह पनि आसक्त जस्ता बने। अर्थात् ज्ञानी पनि ठुला तपी पनि देखे भने सुन्दरी हुन्छन् मोह बनेर लोकहरूले भन्नन् नराम्रो गरी। मेरो त मनभोगका विषयमा थिएन इच्छा पनि, पुत्रोत्पादनकै निमित्त सब यो भन्छु म लोभी बनी। फेरि स्त्रीहरू हुन् तपो विषयका विघ्नादि छन् मोहिनी, दिन्छन् दुःख परत्रका विषयमा पासो सरीका बनी। यो जो हो अहिले घुमी गगनमा त्यो हो घृताची अति। राम्री रूपवती छ हुन्छ हुन त बस्छे र यहाँ कति। जान्छ स्वर्ग विषय पछाडि सुखको हुँदैन आशा अति। जन्म्यो पुत्र भने मलाई हुन त मिल्ला पछि सद्गति। छाड्दा उर्वशीले अघि पुरुखा राजा परे दुःखमा। होला त्यही गति कि मलाई पछि त यो स्वप्नवत सुखमा। यस्तै तर्क वितर्क व्यास गर्थे कन्दर्प जागिरह्यो। लागे मन्थन काठ जोर शीतले झट झट शुक्र झर्दो भयो। यस्तै तर्क वितर्क व्यास गर्थे कन्दर्प जागिरह्यो। लागे मन्थन काठ जोर शीतले झट झट शुक्र झर्दो भयो। दिनन् साप भनी डराई मनले त्यो अप्सराले पनि। आएकी थिई व्यासका नगिचमा राम्री सुकिनी बनी। त्यही शुक्र परेछ मन्थनमा आगै सरी तेजको। निस्के पुत्र अतीव तेजी मनमा आह्लाद भो व्यासको। देखि त्यो सुकीले भनेर शुक यो नाउँ गरे पुत्रको। सोही बीच महासुलक्षण भए वर्षा भयो पुष्पको। देवता खुसी भएर दुन्दुभी बजे गन्धर्व गाए वहाँ। आए नारद आदि हेरन भनी सम्पूर्ण आए तहाँ। पाए दण्ड कमण्डलु अजिन जो चाहिन्छ चाँडै बढे। जो जो पर्दछ शास्त्रहरू पढ्नु सम्पूर्ण चाँडै पढे। अर्थात् ती घरमै गएर गुरुका वेदादि जो शास्त्र छन् जसमा धर्म र अर्थ मोक्षहरूका सम्पूर्ण यी तत्त्व छन्। सारा शास्त्र पढिसकेर शुकजी फर्केर आए अनि खुसी भइकन व्यासले पनि भने, हे ज्ञानी बाबु भनी। धेरै प्यार गरी भने अब यसै हुँदैन बिहा गर। यो हो धर्म गृहस्थीका विषयमा हे पुत्र ज्ञानी वर। छोरा हुन् तिनका परन्तु हुन त ज्ञानी स्वयं ती थिए। संसारै सुख त तृणै सरी गरी यो बात बोल्दा भए। आज्ञा भयो जति कुरा अहिले मलाई यो सत्य हो विषयको अनुरागीलाई। जसलाई यो विषयको तिर छैन आशा, स्त्री पुत्र आदि सब ती हुन जान्छ पासा। मलमूत्रले छ भरपुर मनुष्य देह, झुटो म ठान्दछु यहाँ विषयादि स्नेह। आनन्दको घर छ मुक्ति हुनु विदेह, पार्दिन यो विषय जाल विषयमा देह। छुट्ने छ हतकडी र नेल बरु यी छुट्नेछ हतकडी र नेल बरु यी नेल, छुट्दैन केही गरियो विषयादि जेल। स्त्री पुत्रका वश परिकन घुम्नु जो हो, गङ्गा प्रवाह बिचका तृण झैँ हुनु हो। दुःखैक हेतु सब छन् विषयादि वस्तु, मान्दिन सुख परमार्थ तिरै म बस्छु। जो सौख्य सम्पत्ति मिठा चिज भोग गर्नु, त्यो हुन्छ झन् विष सरी किन खोजी पर्नु। के सुख सम्पत्ति बिना रसको बुझिन्छ, यसले पछाडि अति हानि भएर जान्छ। केही छैन छैन सब यो छ झुटो भनेको, स्त्री पुत्र आदिहरूको सुख जो भनेको। धन अनेक लिनु पर्छ मलिन बसेर, झन् स्नेहबद्ध हुनुपर्छ तिनै भनेर। तस्मात् म गर्दिन विवाह भनेर ठान्छु, आबाल योगी भई जङ्गलमा म जान्छु। यो दुःखका विषयमा किन जानी जानी पर्नु अयोग्य छ हो म त हुन्छु ध्यानी। श्री व्यासले यति सुनिकन फेरि तहाँ भन्दा भए अरू पनि शुकदेव महा। हे बाबु यो विषय धर्म नठान बन्धन, ठुला ऋषिहरू पनि यही धर्म गन्छन्। सम्पूर्ण शास्त्रहरू जो पहिले पढेर, होला जवानी क्रमले जब त्यो बढेर। गर्नु विवाह अनि पुत्र उपाय महा, स्त्री पुरुष साथ भई बस्नु असल छ यहाँ। धन धर्मले गरी कमाई खुवाई प्याई, श्राद्धादि कर्म बढियासितले चलाई। यो सौख्य भोग गर्नु तर चित्तमा आसक्त भाव नलिनु विषयादिमा। आखिर पुत्र कन त्यो सब भार छाडी, सन्यास धर्म लिई जानु अनि पछाडि। यो धर्मलाई अति मुख्य भनेर भन्छन्, यस्ता मनुष्य पनि मुक्त भएर जान्छन्। जो यो जवानी वयमा तप गर्नलाई गाह्रो छ भन्दछु कुरा अति प्रेम जनाई। मेरा पिता मुनि पराशर दास कन्या कामार्त भई ग्रहण गर्नुभयो जलैमा। ठुला जितेन्द्रिय ती कौशिक विप्र थिए, ती अप्सरासँग फसी कन सौख्य लिए। ब्रह्मा पनि विवश काम विषय भएर छोरी महागमन गर्न भनी गएर। रोके सदाशिव गई सबलाई विघ्न पर्दैछ यही विषयमा हुनुपर्छ मग्न। तस्मात् तिमी पनि सबै कुरा बुझेर एकपल्ट यो गर र जाऊ पछि तरेर। यति सुनिसकी तहाँ शुकदेव फेरि भन्दा भए अनि पितातिर दृष्टि हेरी। जो सुख हुन्छ भनी भन्नुभयो मलाई, त्यो सुख छैन किन स्नेह हजुरलाई। फेरि अयो निज महु किन योनिमा, फस्छु फसाउन उपाय नहोस् यहाँ। यस्तै कुरा सुनिसकिकन धैर्यधारी ज्ञानै पढाउनु पर्यो भनी यो विचारी। श्री व्यासले उही घरी शुकदेवलाई सम्पूर्ण भागवत ग्रन्थ दिए पढाई। तै चित्त शान्ति नभई शुकदेव स्वामी चिन्ता अस्ति मग्न रहने तिनलाई जानी। हे बाबु श्री जनक योगी भनी भनेका राजा ती हुन् त राज्य गरिरहेका। राजा भए पनि ती छन् अति ज्ञानी योगी, निर्लिप्त छन् विषयमा नभएर यो भोगी। जाऊ उनैसित गइकन ज्ञान सिक्नु, सम्पूर्ण ज्ञान परिपूर्ण भएर फिर्नु। श्री व्यासको वचन अर्ती लिई गएर सम्पूर्ण ज्ञान सिके सिद्ध ठुलो भएर आए पितासँग बिदा भई योग गर्न जाँदा भए दृढ रहे तपमा सुकर्म। कैलाश पर्वत विषय दृढले रहेर धेरै पछि तपस पूर्ण प्रभा भएर मुक्तै सदेह भई जान तयार भएछन्। श्री व्यासजी अधिक स्नेह भई गएछन्।
जस्तै चरो उडिगए सरी व्यासपुत्र लोकान्तमा चली गए भए पवित्र। हा पुत्र हा भनी पछि पछि स्नेहधारी श्री व्यासजी गए पनि गए जब हाँक पारी।
के हो? के गर्छु? के गरेन? के अरे? खै
जाँदा सबै वनभरि जति वृक्ष थिए ती प्राणधारी भई ज्ञान जवाफ दिए।
सकिएन यो।
यो देखि व्यास मुनि स्नेह ठुलो बढाई फर्के सदा शिव गएर भने बुझाई।
यो त च्याप्टर छ, एउटा च्याप्टर मात्रै रहेछ। अनि यो नि कतिवटा भइहाल्छ नि।
हे व्यासजी तिमी पुत्र भनेर स्नेह केही नराखै भए अब त विदेह। छाया यिनैकी गरी दर्शन मन बुझाऊ, यो स्नेह छाडी अब आश्रम फर्किजाऊ। इति प्रथम स्कन्ध।